नमस्कार, प्राइम न्युजमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मको हेडलाइन्सबाट। फागु पर्व अर्थात् होलीको अवसरमा सद्भाव साटासाट गरी होली मनाइँदै सांस्कृतिक कार्यक्रमको आयोजना उल्लासपूर्ण रूपमा मनाइयो होली, भोलि तराईमा मनाइँदै।
सरकारले सुझाव दिन नीति प्रतिष्ठान बनाए पनि सुझावको व्यवस्था, राष्ट्रहितमा सुझाव दिए पनि सरकारले व्यवस्था गरेको भन्दै आक्रोश, सरकार गैर जिम्मेवार बनेको आरोप।
भावी आइजिपी दौड थप रोचक बन्दै डीआइजीबाट आइजिपी बन्ने दौड तीव्र, राजनीतिक हस्तक्षेप मुख्य कारण।
चिनिया राष्ट्रिय जनकंग्रेसद्वारा यो वर्ष 7% सैन्य खर्च बढाउने घोषणा, चीनलाई दबाउन र नियन्त्रण गर्न बाह्य प्रयास बढ्दै गएको निष्कर्ष।
र विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाल विजयी, युएई 42 रनले पराजित, नेपालको उत्कृष्ट प्रदर्शन।
प्राइम न्युज अब विस्तारमा। आज फागु पर्व काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा धुमधामसँग यो पर्व मनाइएको छ। सामान्यतया फागुन शुक्ल पूर्णिमाका दिन फागु मनाइने भए पनि यो पर्व चतुर्दशीकै दिन मनाउने गरिएको हो।
आज फागु पूर्णिमा अर्थात् होली पर्व, रङ्गहरूको पर्वको रूपमा लिइने होली पर्व यहाँ उत्साहका साथ मनाइएको छ। आज विशेष गरी आजको दिनमा पहाडी जिल्लाहरूमा होली पर्व मनाइने गरिन्छ। काठमाडौँका बसन्तपुर लगायतका क्षेत्रमा पनि होलीको रौनक छुट्टै प्रकारको छ। मानिसहरू उत्साहका साथ मनाइरहनु भएको छ। विदेशी पर्यटकहरू पनि यहाँ नेपाली संस्कृतिको अनुसार रमाइरहनु भएको छ। हामीले होलीको विषयमा लिएर यहाँका केही होली हामीले होलीको उत्सवमा छौँ। हामी तपाईँहरूलाई पनि प्रत्यक्ष रूपमा देखाइरहनेछौँ। बसन्तपुर क्षेत्रमा ठुलो सङ्ख्यामा उपस्थित भइरहनु भएको छ। होलीको रौनकमा रमाइरहनु भएको छ। बालकदेखि वयस्क हुँदै वृद्धसम्म पनि यहाँको होलीको रौनकमा रमाइरहनु भएको छ, झुम्नु भएको छ। यहाँ ठुलो सङ्ख्यामा मानिसहरू आफ्नो रङहरू छापेर, लोलाहरू छापेर होलीको मजा लिइरहनु भएको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहनेछौँ, देखाइरहेका छौँ। होलीको रौनक, रङ्गहरूको पर्व, रङ्गीन रङ्गहरू झैँ जीवन रङ्गीन बनोस् भन्ने कामनाका साथ होलीको रमाइलो गरिरहनु भएको छ। होलीको मजा लिइरहनु भएको छ। होलीको रौनकमा रमाइरहनु भएको यहाँ मानिसहरूलाई हामीले होलीको रौनकले कस्तो उत्साह थपिदिएको छ भनेर पनि विभिन्न प्रश्नहरू पनि गर्नेछौँ। हामीले तपाईँहरूलाई देखाइरहनेछौँ बसन्तपुर क्षेत्रबाट होलीको उत्सवलाई कसरी मनाइरहनु भएको छ भन्ने विषयलाई पनि हामीले जोड्नेछौँ, प्रतिक्रियाहरू पनि लिनेछौँ।
बसन्तपुर क्षेत्रमा छौँ। आज फागु पूर्णिमा होली पर्व यहाँका स्थानीयहरूले धुमधामका साथ मनाइरहनु भएको छ। विदेशी पर्यटकहरू पनि झुमिरहनु भएको छ। विशेष गरी रङ्गहरूको पर्वको रूपमा लिने होली पर्वलाई विशेष उत्साहका साथ मनाइरहनु भएको छ। विभिन्न ठाउँबाटहरू होलीको रौनकलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ, होलीको उत्सव देखाइरहेका छौँ। यहाँ नेपाली अथवा विदेशी पर्यटकहरू होलीको रूपमा आफूले रङ्गहरू दलेर एक आपसमा आपसी मेलमिलापको सन्देश समेत दिइरहनु भएको छ।
धेरै रमाइलो फिल भइरह अब चाहिँ बाई बाई।
आज रङ्गहरूको चाडपर्व पनि मानिन्छ होलीलाई।
चाडपर्व पनि मानिन्छ।
तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ?
हामी चाहिँ एकदम आज चाहिँ वर्षमा एकचोटि आउने होली हो। हामीले चाहिँ मजाले एकचोटि रमाइलोको साथले हामीले मनाइरहेको छौँ हो ह्याप्पी होली। अब उहाँ साथीहरू के भन्न चाहनुहुन्छ, उहाँ साथीहरूलाई चाहिँ
वर्षमा एकचोटि आउने खतरा रमाइलो इन्जोय गर्ने हो।
ल, यहाँ विशेष उत्साहका ल कसरी कस्तो लागिरहेछ होली?
धेरै धेरै राम्रो, यस्तो बवाल किन यस्तो
एकदम बबाल लागिरहेछ। विभिन्न रङ र लोलाहरू छापेर एक अर्कामा दलेर मनाइरहनु भएको छ। यसैलाई जोड दिने। बसन्तपुर क्षेत्रमा ठुलो सङ्ख्यामा उपस्थित भइरहनु भएको छ। होलीको रौनकमा रमाइरहनु भएको छ। मानिसहरू आफ्नो रङहरू छापेर लोलाहरू छापेर होलीको मजा लिइरहनु भएको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहनेछौँ, देखाइरहेका छौँ। होलीको रौनक, रङ्गहरूको पर्व, रङ्गीन रङ्गहरू झैँ जीवन रङ्गीन बनोस् भन्ने कामनाका साथ होलीको रमाइलो गरिरहनु भएको छ। होलीको मजा लिइरहनु भएको छ।
उपत्यकाको भक्तपुरमा पनि मौलिक किसिमले होली पर्व मनाइएको छ। भक्तपुरमा दत्तात्रेय मन्दिर अघि रहेको भीमसेनको मन्दिरमा रहेको काठबाट बनेको मानव आकारको लिङ्ग अर्थात् लग र रातो कपडाले बनाइएको योनि आकारको कपडालाई जुधाएर यौन समागमको संकेत गर्दै होली मनाउने प्रचलन छ। भक्तपुरमा दत्तात्रेय स्थित भीमसेन मन्दिरमा राखिएको काठबाट बनेको लग अर्थात् लिङ्गलाई फागु शुक्ल पूर्णिमा अघि अष्टमीका दिन टोलटोलमा घुमाएर 7 दिनसम्म मनाइने होली पर्व सुरु हुने गर्दछ। लिङ्गलाई स्थानीयले टोलटोलमा घुमाएर पुनः मन्दिरको पाटीमा राखेपछि विधिवत रूपमा होली सुरु भएको मानिन्छ। यसलाई टोलटोलमा रहेको पसलै पछि घुमाएर पूजा गरी पुनः पाटीमा ल्याएर झुन्ड्याएपछि हरेक दिन यसको दर्शन गर्न महिला तथा पुरुष आउने जाने र भेटी चढाएर पूजा गर्ने गर्दछन्। लिङ्गको दर्शन गरेर दक्षिणा दिए व्यापार फस्टाउने धार्मिक विश्वास रहेको स्थानीयवासीको विश्वास छ।
सुदूरपश्चिमका पहाडी जिल्ला सहित तराईमा पर्ने कञ्चनपुर कैलालीमा मंगलबारदेखि धुमधामसँग होली पर्व मनाइँदैछ। पहाड र तराईमा गरी 2 दिन मात्रै होली मनाउने गरिए पनि सुदूरपश्चिममा भने 4 दिनसम्म होली मनाउने गरिन्छ। फागुन शुक्ल एकादशीका दिनबाट सुरु भएको फागु पूर्णिमाको दिनसम्म होली मनाउने गरिन्छ।
रङ्गहरूको महान पर्व होली सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा हर्षोल्लासका साथ सुरु भएको छ। सामान्यतया 2 दिन मात्रै मनाइने रङ्गहरूको पर्व होली कैलाली र कञ्चनपुर लगायतका सुदूरपश्चिमका पहाडी समुदायमा भने 4 दिनसम्म भव्यताका साथ होली मनाउने परम्परा छ। पछिल्लो समय विभिन्न महिला समूह, सङ्घ संस्था तथा युवा कमिटीहरूले समेत आआफ्नै समूह बनाई गाउँ गाउँ र टोल टोलमा गई होली पर्व मनाउने भएकोले कञ्चनपुरमा झनै होलीको रौनक बढेको छ। विगतमा सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा धुमधामसँग मनाइने होली पर्व पछिल्लो समय पहाडी समुदाय तराईका कैलाली र कञ्चनपुरमा बसाइसराई गरेसँगै तराईका जिल्लामा समेत समूह बनाई होली खेल्न थालिएको छ। खुसियाली र उमङ्ग मनाउन खेलिने होली पर्वमा महाभारत, रामायण लगायत धार्मिक ग्रन्थमा आधारित कथाहरू तथा विभिन्न देवी देवताका गाथा गाउँदै होली मनाउने प्रचलन छ।
होलीमा चाहिँ भगवान कृष्णको, राधाको, देवी भगवती माताको र राम सीता यी मतलब चाहिँ भगवान शङ्कर, गणेशजी सबै देवी देवताको मतलब चाहिँ होलीमा त्यस्तो लयले मतलब चाहिँ ठाउँ ठाउँमा गाइन्छ, गरिन्छ, घर घरमा मतलब चाहिँ उत्सव एउटा पर्व। प्रकृतिले पनि समयको धेरै न ठन्ड न गरम त्यस्तो त्यस्तो समय भए हुनाले एउटा उमङ्ग आउने राम्रो मतलब चाहिँ पर्व मनाइन्छ।
होली पर्वको सबैभन्दा ठुलो दिन फागु पूर्णिमामा रूपालीहरू एकअर्काको घरमा गई होलीको टीका लगाउँदै आशीर्वाद आदान प्रदान गर्ने गर्दछन्। साथै अष्टमीका दिन गाडिएको चिरलाई फागु पूर्णिमाको राति जलाएर प्रसाद स्वरूप त्यसको खरानीको टीका लगाउने प्रचलन छ। भगवान श्री कृष्णको पालादेखि नै होलिकालाई अग्नि देवताले दहन गरी नाश गरेको खुसियालीमा विजय उत्सव स्वरूप होली मनाइने किंवदन्ती रहेको छ।
संस्कृति बिना हामी चाहिँ बच्न सक्दैनौँ। संस्कृति भनेको एउटा हाम्रो स्वाभिमान हो। हामीले आफ्नो स्वाभिमान गुमायौँ भने भोलि गएर हामी कता कता खल्लो खल्लोपनमा आउँछन्, कसैले हामीलाई भोलि गएर चाहिँ सम्मान गर्दैन। एउटा यो सम्मान गराउने र गर्ने विधि पनि भन्छन् यसलाई।
होलीलाई विजय उत्सवका रूपमा मनाउने गरिएको भए पनि पछिल्ला केही वर्ष यता भने पश्चिमी रीतिरिवाज भित्रिँदै गएको र जथाभावी लोला हान्ने, मदिरा सेवन गर्ने तथा इच्छा विपरीत रङ दल्ने प्रचलनले होली पर्वको मौलिकता हराउँदै गएको भन्दै स्थानीय चिन्ता व्यक्त गर्छन्।
देखासिकीको कारणले गर्दाखेरि अब होलीलाई अलिकति विकृत रूपमा मनाउने गरिन्छ। लोला फाल्ने, आफूले चिन्दै नचिनेको मान्छेलाई रङ्ग छ्याप्ने जस्ता जुन क्रियाकलापहरू भइरहेछन् त्यसले चाहिँ अलिकति होलीलाई नमिठो र नमज्जाको बनाइदिन सक्छ। त्यसैले सबैले आफूले होलीलाई मर्यादित ढङ्गले मनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
कुनै मानिसको होली हुँदैन, कुनै मान्छेको पर्व हुँदैन, तैपनि ऊ मान्छेलाई नसोधिकन विभिन्न किसिमका यस्तो यस्तो कार्यहरू गरिन्छ। यो एकदमै नराम्रो कार्यक्रम हो। जबकि होली एउटा रङ दल्ने कार्यक्रम आफैमा एउटा रङहरूको पर्व होलीलाई भनिन्छ भने यो कार्यक्रममा रङ दल्नु स्वाभाविक हो, तर त्यो मान्छेलाई दल्नुभन्दा अगाडि केही कुरा सोधेर उहाँलाई सम्पूर्ण कुरा बारेमा जानेर अनि दल्नु राम्रो हुन्छ।
होलीको दिन ठुला बडाबाट सानाले आशीर्वाद लिने चलन छ भने घरका सम्पूर्ण परिवार मिलेर होलीलाई विशेष बनाउने गरिन्छ। एक आपसमा गीत गाएर रमाइलो गरेर रङ दलेर होली खेलिन्छ।
होली पर्व जस्तै मौलिकता बोकेका पर्वहरूले धर्म, संस्कृति र रीतिरिवाजको रक्षा तथा सामाजिक सहिष्णुता कायम राख्ने भएकाले यस्ता खाले चाडपर्वलाई जगेर्ना गर्न र विविधताको पहिचान जोगाइराख्न पर्वको नाममा हुने अराजकता र उच्छृङ्खल गतिविधिलाई रोक्न सरोकारवाला निकायले ध्यान दिनु जरुरी छ। प्राइम एचडीका लागि डिलीराज पन्त, कञ्चनपुर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानून टुङ्ग्याउन माओवादी बाधक बनेको आरोप लगाएका छन्। पार्टी मुख्यालयमा आयोजित सांसद प्रशिक्षण कार्यक्रममा ओलीले आफू प्रधानमन्त्री हुँदा प्रचण्डलाई संक्रमणकालीन न्याय सम्बन्धी कानून टुङ्ग्याउनका लागि बारम्बार भन्दा पनि ऐन कानून बनाउन नदिएको आरोप लगाए। उनले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी आयोगलाई काम गर्न पनि माओवादीकै मान्छेहरूले व्यवधान खडा गरेको जिकिर गरे। ओलीले शान्ति प्रक्रियालाई अविलम्ब टुङ्ग्याउनु पर्ने एमालेको धारणा रहेको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिन प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिए। प्रशिक्षण कार्यक्रममा ओलीले पुस 10 गते भएको सहमति तोड्दै राष्ट्रिय छलफलको कुरा गरेर प्रचण्डको छल गरेको आरोप लगाए। राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि एमालेका राष्ट्रपति उम्मेद्वारमा राष्ट्रिय सहमति गर्न उनले आह्वान गरे।
राजनीतिलाई सही बाटोमा फर्काउने महत्त्वपूर्ण प्रस्ताव बिन्दु, महत्त्वपूर्ण टर्निङ पोइन्ट हुनेछ राष्ट्रपति निर्वाचन र सुभाष नेमालीजीलाई राष्ट्रपति छान्नु एउटा सकारात्मक टर्निङ पोइन्ट, उल्लेख्य मोड हुनेछ राष्ट्रमा। त्यसकारण यस मोडलाई चाहिँ यहाँ एमाले बलियो हुने कुरा होइन, डेमोक्रेसी बलियो हुने कुरा।
ओलीले अहिले सरकारमा भएका दल र नेताहरू सत्ता स्वार्थका लागि राष्ट्रिय हित विपरीत काम गरिरहेको भन्दै यसलाई एमाले रोक्ने बताए।
आसन्न राष्ट्रपति पदको निर्वाचनका विषयमा नेकपा एमाले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा अभिमुखीकरण कार्यक्रम गरिएको हो। राष्ट्रपति निर्वाचन अन्तर्गत आज राति 12 बजेदेखि प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि सुरु हुनुभन्दा अघि एमाले राष्ट्रपति निर्वाचनका मतदाता, संघीय र प्रदेश सांसदलाई अभिमुखीकरण गरेको हो। यही फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा एमालेबाट उपाध्यक्ष सुभाष नेम्वाङ उम्मेद्वार छन्। 8 दलीय गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले राष्ट्रपति पदमा प्रतिस्पर्धा गरेका छन्।
सरकारले विभिन्न पक्षबाट सुझाव लिन विभिन्न निकाय गठन गरेको हुन्छ। त्यो मध्ये एक हो नीति अनुसन्धान प्रतिष्ठान। तर सरकारले आफैले गठन गरेको प्रतिष्ठानको सुझाव पनि सुनवाई गर्न सकेको छैन।
समाजमा रहेको अनेकौं व्यथितिको सुझावका आधारमा अन्त्य गर्न भन्दै 2075 सालमा तत्कालीन केपी शर्मा ओली सरकारले नीति तथा अनुसन्धान प्रतिष्ठानको गठन गरेको थियो। प्रतिष्ठानले यस बीचमा भ्रष्टाचार निवारण, सम्पत्ति शुद्धिकरण लगायत संस्थागत सुधारको सिफारिस गरेको छ। 2076देखि 2079 साउनसम्ममा परराष्ट्रमा सन्तुलित विदेश नीति, व्यापार घाटा कम गर्न तथा सबै ब्याङ्क र गैर ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्राप्तिको समय भर्नुपर्ने आवेदनहरूको एकरूपता बनाउने र वित्तीय संस्थाहरूको सेवाग्राहीलाई अनिवार्य सहजीकरण गराउने व्यवस्था मिलाउनेमा जोड दिएको छ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सिप र स्रोतको परिचालन गरी युवाहरूलाई कृषि क्षेत्रमा थप आकर्षण गर्ने उल्लेख गरिएको छ। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन लोकतन्त्रको आधारशिला मानिन्छ। निर्वाचनको माध्यमबाट आम जनताको शासकीय संयन्त्रहरूमा सार्वभौम अधिकारको सशक्त र प्रभावकारी उपयोग गर्न सक्छन् भन्ने उद्देश्यका साथ निर्वाचन प्रणालीलाई अङ्गीकार गर्न जोड दिएको छ। 15औं पञ्चवर्षीय योजनामा शिक्षा र दिगो विकासका लागि जोड दिएको छ। नीति अनुसन्धान प्रतिष्ठानले सिफारिस गरेका 25% योजना मात्र सरकारले कार्यान्वयन गरेको प्रतिष्ठानको भनाइ छ।
स्टडी गरेका थियौँ हामीले पठाएका सिफारिसहरू कतिको कार्यान्वयन हुँदा रहेछन् भनेर। हामीले पठाएका सिफारिस मध्ये लगभग 25% चाहिँ कार्यान्वयन भएको देखियो। त्यसमा गृहले, राष्ट्र बैङ्कले, निर्वाचन आयोगले, अनि गएर त्यसपछि अर्थ मन्त्रालयले, सहरी विकास मन्त्रालय लगायतले कार्यान्वयन गरेको देखियो र त्यो पर्याप्त होइन।
प्रतिष्ठानले हरेक विषयमा नीतिगत सुधार गर्न सरकारलाई सुझाव दिएको भए पनि साधन र स्रोतको अभावमा कार्यान्वयन प्रक्रिया चुनौतीपूर्ण बनेको अध्यक्ष उप्रेतीको भनाइ छ।
नीतिसँग पार्लियामेन्ट पनि संसद पनि आकर्षित हुन्छ, संसदको काम पनि, किनभने कानुन त उनीहरूले बनाउने भए। त्यस कारणले यसको अध्ययन एकदम बृहत गरेर सबै नबाजिने सुनिश्चित गरेर एउटा पाटो, अर्को पाटो नीति कार्यान्वयन गर्न त साधन स्रोत चाहियो नि। एउटा यो नीति मूल भयो भने कानुन एउटा चाहियो, आर्थिक साधन स्रोत अर्को चाहियो, जनशक्ति अर्को चाहियो, संस्थागत संरचनाहरू चाहिए, अनुगमन मूल्याङ्कन चाहियो। यी सबै भएपछि अनि कार्यान्वयनमा जान्छ। तिनीहरूको सुनिश्चितता नगर्दाखेरि नीति प्रभावकारी नहुने रहेछ।
नीति प्रतिष्ठानले सार्वजनिक बहसमा रहेका सवालहरूको सङ्कलन र विश्लेषण, प्रमुख सवालहरू र नीतिगत सुझावहरूको आधारमा सिफारिस पत्र सङ्कलन गरेको हो।
राष्ट्रपति निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएको छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि मौन अवधि सुरु हुन लागेको हो। निर्वाचन आयोगले आजै राति 12 बजेदेखि मौन अवधि सुरु भएको जनाउँदै निषेधको अवधिमा प्रचार प्रसार नगर्न भनेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म मौन अवधि लागू हुनेछ। सबै राजनैतिक दल, उम्मेद्वार, मतदाता र सम्बद्ध सबैलाई मौन अवधिको पालना गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। आयोगले कुनै पनि माध्यमबाट मत माग्न र प्रचार प्रसार गर्न नपाइने स्पष्ट पारेको छ। कुनै पनि प्रकारको छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न, उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जालबाट मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, सञ्चार माध्यमबाट जितहारको पूर्वानुमानका सामग्रीहरू प्रचार गर्न नहुने आयोगले जनाएको छ। आउँदो बिहिबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय तोकिएको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेपालमा विकास निर्माणका काममा ढिलासुस्ती हुनु पुरानै समस्या हो। नेताहरूले जति नै समृद्धका नारा लगाउने गरे पनि व्यवहारमा त्यो लागू हुन सकेको छैन। सानातिना विकास निर्माणका आयोजनामा पनि राजनीतिक हुँदा वर्षौंसम्म अलपत्र पर्ने गरेका उदाहरण प्रशस्तै छन्। सवारी साधन गुड्नका लागि बनाइएको पुल नै दशकौंदेखि अलपत्र पर्दा समेत सरकारवाला निकाय बेखबर छन्।
विकास निर्माणमा हुने व्यथिति नेपालको परिप्रेक्ष्यमा नयाँ होइन। हरेक विकास निर्माणका काममा कुनै न कुनै बहानामा तोकिएको समयमा सम्पन्न हुने गरेका छैनन्। निर्माण सुरु भएको वर्षौं भइसक्दा पनि टेकु स्थित विष्णुमती खोलाको पुलको निर्माण अझै सम्पन्न हुन सकेको छैन। हेर्दा पुल निर्माण सम्पन्न भए झैँ देखिए पनि निर्माणका काम नै गुणस्तरीय नभएपछि पुल अलपत्र परेको छ। अहिले उक्त पुल मानिस हिँड्ने सडक पेटी भएको छ।
यही उहाँहरूले गरेको कामको गुणस्तरको बिचमा चाहिँ सडक विभाग र उहाँहरूको चाहिँ सहमति नभएको भनौँ। अब हामीले भनेको क्वालिटीमा उहाँले काम दिन नसक्नु भएको कारणले हामीले त्यसलाई स्वीकार गर्न सकेनौँ, स्वीकार गरेनौँ र त्यस विषयमा नै विवाद चलेर अहिले सर्वोच्चसम्म पुगेको अवस्था हो। अनि विवादको फैसला नभएसम्म चाहिँ अब त्यसबाट यातायात सञ्चालन गर्न उपयुक्त हुन्न भनेर अहिले चाहिँ यातायात सञ्चालनमा रोक लगाइएको अवस्थामा छ।
दिगो सहरी यातायात आयोजनाले सडक डिभिजनलाई ठेक्का हस्तान्तरण गर्दा भौतिक निर्माणको काम सम्पन्न भइसकेको थियो। पछि डिभिजनले निर्माणमा त्रुटि पाएपछि 2077 साल असार 8 गते कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरेको थियो। 2077 साल मङ्सिर 15 गते सार्वजनिक खरिद अनुगमन कार्यालयले कम्पनीलाई कालो सूचीमा राखेको थियो। कालो सूचीमा राखेको विरुद्ध कम्पनी नै अदालत पुगेको थियो। अहिलेसम्म पनि अदालतले उक्त मुद्दाको फैसला गरेको छैन। फैसला नभएकै कारण अहिलेसम्म पुल सञ्चालनमा आउन नसकेको डिभिजन कार्यालयले जनाएको छ। त्यस्तै अदालतले मुद्दाको फैसला गर्न साथ यसको समाधान खोजेर चाँडै नै पुल सञ्चालनमा ल्याउने डिभिजन कार्यालयले जनाएको छ।
चाहिँ उहाँहरूलाई चाहिँ के भनेको छौँ भने तपाईँहरूले जुन सब स्ट्यान्डर्ड लो क्वालिटीको काम गर्नुभएको छ त्यसलाई करेक्सन गर्नुहोस् भन्ने हो, होइन। अब त्यसलाई उहाँहरूले कसरी करेक्सन गर्नुहुन्छ त्यो चाहिँ एउटा वर्क प्लान, एउटा चाहिँ सेड्युल ल्याएर उहाँहरू आउनु पर्यो हामी कहाँ, होइन, एउटा छलफल हुनु पर्यो। हामीले भनेको अनुसार भत्काएरै बनाउने हो कि अथवा त्यसमा थप गरेर गर्ने हो, त्यो नयाँ चाहिँ अब एकचोटि वर्कआउट गरेर अनि एउटा एक्सपर्ट टिम लगाएर स्टडी गरेर नै एउटा रिपोर्ट निस्केपछि अनि त्यही अनुसार गर्नुपर्छ।
त्रुटि अध्ययन गर्दा त्यतिबेला सुपर स्ट्रक्चर डेस्क स्ल्याबमा समस्या पाइएको थियो। 60 मिटर लामो पुल 22 करोडको ठेक्का परे पनि 20 करोडमा संशोधन गरिएको थियो। पुल निर्माणको ठेक्का सम्झौता 2071 साल असार 9 गते भएर 2073 साल असार 30 गते भित्र सम्पन्न गरिसक्नुपर्ने भनिएको थियो। तोकिएको समयमा निर्माण कार्य सम्पन्न नभएपछि 2074 साल पुस 17 गते सम्पन्न गरिसक्नुपर्ने गरी पुनः म्याद थप गरिएको थियो। म्याद सकिएको पनि 6 वर्ष कट्दा समेत पुल निर्माण कहिले सम्पन्न हुने हो अझै पत्तो हुन सकेको छैन। यसरी आयोजना हातमा लिएर निर्माण कार्य अलपत्र पार्ने कम्पनी विरुद्ध सरकारले कडा कदम चाल्न आवश्यक देखिन्छ। 2078 सालमै सम्झौता भएको ग्वारको सातदोबाटो फ्लाइओभर निर्माणको काम झण्डै एक वर्ष त सुरु नै हुन सकेन। अहिले भने बल्ल निर्माणको कार्यले तीव्रता पाएको छ।
निर्धारित समयभित्रै काम सम्पन्न भए कोटेश्वर सातदोबाटो आउजाउ गर्ने यात्रुले अबको 2 वर्षभित्र फ्लाइओभर ओभरपासमा यात्रा गर्न पाउने भएका छन्।
सडक विभागले ग्वार्को सातदोबाटो फ्लाइओभर निर्माणको काम ग्वार्को खण्डबाट सुरु गरेको छ। पहिलो चरणमा साइट क्लियर गर्ने कामलाई तीव्र पारिएको छ। सडक खण्डमा हुने यातायात आवागमनलाई सर्भिस ट्र्याकतर्फ डाइभर्ट गरिएको छ। जग निर्माणका लागि सडकका कालोपत्रे उप्काउने काम अघि बढाइएको छ। त्यस लगत्तै फ्लाइओभरका लागि जग खन्ने काम सुरु हुने विभागका प्रवक्ता रामहरि पोखरेलले बताए। पोखरेलले अबको 2 वर्षभित्र फ्लाइओभर निर्माण भइसक्ने बताए।
185 मिटर लेफ्ट र 300 मिटर 20 मिटर राइटमा चाहिँ ऱ्याम्प भन्छ क्या, चढ्ने र झर्ने। अनि यसको चाहिँ सम्झौता भएको चाहिँ 78 माघ 27मा भएको रहेछ भने यो सम्पन्न गर्ने मिति चाहिँ 78 फागुन जेठ सुरु चाहिँ सम्पन्न 2 वर्ष भइहाल्यो। अनि 5 वर्ष चाहिँ यसले चाहिँ मर्मत सम्भार पनि गर्नुपर्ने भन्ने व्यवस्था गरिरहेको छ।
फ्लाइओभरको सम्पूर्ण लागत स्वदेशी हो। EPC engineering procurement and construction मोडलमा उक्त फ्लाइओभर निर्माण गर्नु लागि हो। जसअनुसार निर्माणका लागि आवश्यक इन्जिनियरिङ सामग्री व्यवस्थापन र निर्माणका सबै काम ठेकेदार कम्पनी आफैले गर्नुपर्नेछ। फ्लाइओभरमा बालकुमारी तर्फबाट 320 मिटर र सातदोबाटो तर्फबाट 185 मिटर लम्बाइको ऱ्याम्प चढ्ने र ओर्लने भर्याङ बनाइनेछ। बीचको सुपर स्ट्रक्चर भने 35 मिटरको हुनेछ। मुलुककै पहिलो फ्लाइओभर EPC मोडलबाट बन्न लागेको हो, जसको कुल लागत 17 करोड 6 लाख रुपैयाँ छ।
होइन, नेपाली पैसा, विशुद्ध नेपाली पैसा EPC भन्छ। यो चाहिँ EPC भनेको मोडल भनेको चाहिँ हाम्रो अहिले जनरल अहिले ठेक्काको मोडलभन्दा फरक खालको मोडल हो। यसमा चाहिँ हामीले एउटा फिजिबिलिटी स्टडी मात्रै हामीले गरेका हुन्छौँ। उहाँले डिटेल डिजाइन, सुपरभिजन सबै कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। अब हामीले पनि बिच बिचमा हेरौँला, तर सब पूर्ण जिम्मा उहाँहरूको, डिजाइन पनि जिम्मा उहाँहरूको, सुपरभिजन गर्ने जिम्मा पनि उहाँहरूकै हुन्छ।
ग्वार्कोदेखि सातदोबाटोसम्म फ्लाइओभरको लम्बाई 540 मिटरको हुनेछ। चौडाई 16.4 मिटरको हुनेछ, जसलाई 4 लेनमा विभाजन गरिनेछ। फ्लाइओभर जमिनभन्दा 6 मिटर माथि बन्नेछ। गत 23 पुसबाटै ठेकेदार कम्पनीले निर्माणको काम सुरु गरिसकेको छ। टाइम सेड्युल अनुसार काम भए आगामी 2081 को माघसम्ममा निर्माण कार्य पूरा हुनेछ। फ्लाइओभर ठेकेदार कम्पनीसँग 27 माघ 2078मै सम्झौता भएको थियो, तर विविध उल्झनका कारण यसअघि काम अघि बढ्न सकेको थिएन।
सधैँजसो राजनीतिक हस्तक्षेपको शिकार बन्ने गरेको छ नेपाल प्रहरी। गत साउन 20 गते एआईजी विश्वराज पोखरेलले अवकाश पाएदेखि हालसम्म 5वटा एआईजी पद रिक्त छ भने प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले चैतमा अवकाश पाउँदैछन्। रिक्त एआईजीमा बढुवाको कुनै प्रक्रिया अगाडि नबढ्दा यसपटक डीआईजीबाटै आईजीपी चयन हुने प्रबल सम्भावना देखिएको छ।
वर्तमान प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले आगामी चैतमा अवकाश पाउँदैछन्। गत साउन 20 गते एआईजी विश्वराज पोखरेलले 56 वर्षीय उमेर हदका कारण अवकाश पाएदेखि हालसम्म 5 एआईजी पद रिक्त छ। गत साउनदेखि रिक्त भएर चैतसम्म आउँदासम्म पनि एआईजी बढुवामा कुनै प्रक्रिया भने थालिएको छैन। गृह मन्त्रालयले प्रहरीमा रिक्त एआईजी दरबन्दीमा बढुवाका लागि सहमति दिन निर्वाचन आयोगलाई पत्र पठाए पनि जवाब भने पाएको छैन। प्रहरीका वर्तमान प्रहरी महानिरीक्षक सिंह आगामी चैत 11 गते अनिवार्य अवकाश गर्दै गर्दा पनि एआईजी बढुवाको कुनै प्रक्रिया अगाडि नबढ्दा डीआईजीबाटै आईजीपी चयन हुने देखिएको हो। गत साउन 20मा एआईजी पोखरेल, भदौ 23मा मुकुन्दराज आचार्य, कार्तिक 14 गते अरुण कुमार बेसी, कार्तिक 24 गते रविन्द्र धानुक र फागुन 5 गते पूजा सिंहले अनिवार्य अवकाश पाइसकेका छन्। एआईजीमा रिक्त भएको समयमा नयाँ दरबन्दी भएको भए आईजीपी सिंहले अवकाश पाउँदै गर्दा पनि नयाँ आईजीपी चुन्न सहज हुने अवस्था थियो। आईजीपी बन्न एआईजीमा 7 महिना अनुभव भएको हुनुपर्ने व्यवस्था छ। एआईजी बढुवामा कुनै प्रक्रिया अगाडि नबढेको अवस्थामा आईजीपी सिंह अवकाशमा गएपछि अहिलेका डीआईजी मध्येबाटै एकजना भावी आईजीपी बन्नेछन्। हालका एआइजीहरू सहकुल बहादुर थापा, उत्तम सुवेदी र दिवेश लोहनी पनि आइजिपी सिंहसँगै अवकाश जाने हुँदा हालका डीआइजीहरूको दौडधुप चलेको हो। राष्ट्रपतिको निर्वाचनको आचार संहिता र सरकारले व्यवस्था गर्दा एआइजी बढुवा ढिलाइ देखिँदा डीआइजीबाटै आइजिपी बन्ने निश्चित हुँदा केही प्रहरी अधिकृतहरू आफू अनुकूल बढुवा मिलाउन राजनीतिक शक्तिको दैलो चारिरहेका छन्। राजनीतिक हस्तक्षेपले थिलो थिलो बनेको प्रहरीमा आइजिपी पद शक्ति केन्द्रहरूको आशीर्वाद जस्तै गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी संगठनलाई राजनीतिक दलहरूले भातृ संगठन सरह लिन खोज्दा प्रहरी समक्ष व्यक्ति जिम्मेवारीबाट वञ्चित हुने गरेको उनीहरूको भनाइ छ।
नेपाल प्रहरी सङ्गठनभित्रका सकल दर्जाको क्षमतालाई जहिले पनि राजनैतिक नेतृत्वले चाहिँ नि निषेधको अवस्थामा राख्यो। उनीहरूको करियर योग्य कर्मचारी है, फेरि योग्य प्रहरी अधिकृतहरू जो जो सङ्गठनको नेतृत्वमा चाहिँ नि पुग्छन् नि, त्यस्ता क्षमता भएका प्रहरी अधिकृतहरूले कहिले पनि अवसरको श्रेणी उक्लिनै पाएनन्। अवसरको श्रेणीबाट को उक्ले त भन्दाखेरि क्षमता नभएका, हैन, तपाईको राजनीतिक शक्ति केन्द्रलाई चाहिँ नि हरिद्वार मानेर पूजा गर्ने, हैन, उनीहरूको वरिपरि घुम्ने।
उच्च अधिकारीहरू आइजिपीको लागि दौडधुप गरिरहँदा उनीहरूका कर्तुतहरू पनि बाहिर आउने गरेका छन्। प्रतिस्पर्धीलाई तल गिराउन र आइजिपीको दौडमा सजिलो वातावरण बनाउनका लागि प्रतिस्पर्धीहरूबाट कर्तुतहरू बाहिर आउने गरेको छ। 5 एआइजीको दरबन्दीमा तत्कालीन डीआइजी अशोक सिंहलाई एआइजीमा बढुवा गर्दै चैत 11 पछि आइजिपी बनाउने संकेत पाएपछि सिंहकै ब्याचीहरूबाट नागरिकताको विषय बाहिर आएको छ, जसबाट चोखिन सिंहले डीआइजीबाट राजीनामा दिएका छन्। हरेक पटकमा हुने बढुवाहरूमा प्रतिस्पर्धीकै कमजोरीहरू बाहिर आउने अभ्यास विगतमा पनि हुने गरेको अवकाश प्राप्त डीआइजी हेमन्त मल्ल बताउँछन्।
यो पुरानो खेल हो तपाईँको, यो अहिले मात्रै होइन, यो हामीहरू प्रहरी हुनुभन्दा पहिलादेखि खेल के हो भनेपछि अब समस्या के छ तपाईँको, ठाउँ सानो छ होइन, र ठाउँहरू पनि थोरै छ। त्यो भएपछि के हुन्छ, आकाङ्क्षीहरू धेरै छन्, अब फेयर कम्पिटिसन छैन, तपाईँको प्रपर मूल्याङ्कनको व्यवस्था पनि छैन नि त। तपाईँले कसले के गरेको छ त्यो प्रपरली तपाईँ डाटा त्यसलाई तथ्याङ्कको रूपमा राखेको पनि छैन। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको अगाडि बढ्नको लागि अगाडि जो छ त्यसलाई त तान्नु पर्यो, उसलाई बदनाम गर्नु पर्यो, उसलाई कसरी हुन्छ तपाईँको त्यो बाटोबाट उ गर्नु पर्यो। यो पुरानो रोग हो। मलाई के लाग्छ भने चाहिँ जुन पुरानो रोग जुन चलिआएको थियो त्यसै पुनरावृत्ति हो र त्यसै कन्टिन्युसन हो जस्तो लाग्छ।
आइजिपीमा बढुवा डीआइजीबाटै हुने अवस्था रहिरहे गत असार महिनामा बढुवा भएका डीआइजीहरू बसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली, किरण बज्राचार्य, सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी, टेकबहादुर तामाङ, उमेशराज जोशी, भीमप्रसाद ढकाल, रामदत्त जोशी, पोषराज पोखरेल, बुद्धिराज गुरुङ, दुर्गा सिंहबाटै एकजना आइजिपी बन्नेछन्।
नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सरोज कुमार उपाध्यायको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री दाहालले सोमबार एकीकृत समाजवादीको पार्टी कार्यालयमा पुगेर सो पार्टीका अध्यक्ष माधव कुमार नेपालका भाइ समेत रहेका उपाध्यक्षप्रति श्रद्धाञ्जली प्रकट गरेका हुन्। यस्तै नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम पनि श्रद्धाञ्जली अर्पण गर्न पार्टी कार्यालय पुगेका थिए। गएको शनिबार शङ्खमौली स्थित एक रेस्टुरेन्टको छैटौं तलाबाट खसेर घाइते भएका उपाध्यायको निधन भएको थियो।
कतारकी राजकुमारी आसमा अल्थानी अन्नपूर्ण प्रथम हिमाल आरोहणका लागि सोमबार म्याग्दी पुगेकी छिन्। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाल आरोहण गर्न उनी नेपाल आएकी हुन्। 8000 मिटर अग्ला विश्वका 14 हिमाल आरोहण गरेर कीर्तिमान बनाएकी निर्मल पूर्जाले अल्थामीको आरोहण टोलीको नेतृत्व गरेका छन्। यही मार्च महिनामा अन्नपूर्ण आरोहण गर्ने टोलीको लक्ष्य छ। राजकुमारी अल्थानीले यसअघि सगरमाथा, धौलागिरी, कञ्चनजङ्घा, ल्होत्से, आमादम्बा, मनास्लु, टेकु लगायतका हिमालको आरोहण गरेकी छिन्। आज राजकुमारी अल्थानीलाई म्याग्दीस्थित दानाका जनप्रतिनिधि र स्थानीय बासिन्दाले भव्य स्वागत गरेका छन्। प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। मापदण्ड विपरीत तेल बिक्री गरेको पाइएपछि रूपन्देहीका पेट्रोल पम्प सिल गरिएको छ। जिल्ला अनुगमन समितिले पूर्व पश्चिम राजमार्ग क्षेत्रमा सञ्चालित 5वटा पम्पहरू अनुगमन गरेको थियो। सो अनुगमनका क्रममा बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँको लम्साल आयल सप्लायर्समा सिल गरिएको हो।
जिल्ला अनुगमन समितिले रूपन्देहीका पेट्रोल पम्पहरूमा अनुगमन गरेको छ। पूर्व पश्चिम राजमार्ग क्षेत्रमा सञ्चालित 5वटा पम्पहरूमा समितिले अनुगमन गरेको हो। अनुगमनका क्रममा मापदण्ड विपरीत तेल बिक्री गरेको पाइएपछि बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँको लम्साल आयल सप्लायर्समा सिल गरिएको छ। उक्त पम्पले प्रत्येक 5 लिटरमा 15 ml कम र 30 ml सम्म बढी बिक्री गर्न पाइने नापतौल विभागको मापदण्ड रहे पनि 65 ml सम्म बढी बिक्री गरेको पाइएपछि सिल गरिएको गुणस्तर नापतौल कार्यालय बुटवलका प्रमुख शम्भुकुमार झाले जानकारी दिए।
15 ml भन्दा यदि बढी माइनस छ प्रति 5 लिटर र 30 ml भन्दा बढी प्लस छ भने चाहिँ स्ट्यान्डर्ड नापतोल ऐनअनुसार कारवाही हुन्छ। यदि तर कसैले नियतवश कुनै एडिसनल फिटिङ गरेर अथवा कुनै किसिमको कैफियत गरेर यदि घटी र बढी बनाइएको छ भने त्यस्तो किसिमको प्रमाण हामीसँग भेटियो भने त्यसपछि 3 वर्षसम्म कैद र अथवा 3 लाखदेखि 5 लाखसम्म जरिवाना अथवा दुवै सजाय।
उनका अनुसार यसरी पेट्रोलियम पदार्थ कम र बढी गराएर बिक्री गर्ने पम्पलाई 50,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सकिने गुणस्तर ऐन नापतौल व्यवस्था छ। जिल्ला अनुगमन समिति संयोजक तथा रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले अनुगमनका क्रममा 4वटा पेट्रोल पम्पले मापदण्ड पालना गरेको पाइए पनि लम्साल आयल सप्लायर्समा कैफियत देखिएको जानकारी दिए। उनले 3 दिनभित्र सञ्चालक पशुपति लम्साललाई गुणस्तर तथा नापतौल कार्यालय बुटवलमा उपस्थित हुन अल्टिमेटम दिएको छ।
पालिका अन्तर्गत रहेको चाहिँ लम्साल पेट्रोल चाहिँ सप्लायर्सलाई हामीले आज चाहिँ सिल गरिसकेका छौँ र हामीले चाहिँ पेट्रोलियमको चाहिँ सञ्चालकज्यूलाई 3 दिनभित्र चाहिँ नापतोल तथा नापतोल कार्यालयमा उपस्थित हुन भनेका छौँ र नापतोल ऐन अनुसार चाहिँ कारबाही चाहिँ भएर जान्छ।
समितिले अनुगमन गर्न आएको जानकारीपछि सञ्चालकले नियतवश नै कम बिक्री गरिरहेको मात्रालाई मिलाउँदा बढी बिक्री गरेको देखाउने प्रयास भएको निचोड निकालेर पम्प सिल गरिएको जनाएको छ। अनुगमन समितिले बुटवलको लम्साल आयलसँगै जिल्लाको सैनामैनामा रहेको Bhusal diesels, Gair oils and oil distributors, Lumbini diesel centre र एसके डिजल सेन्टरमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा समितिले पम्पहरूले बिक्री गरिरहेको तेलको परिणाम, मेसिनको अवस्था लगायत जाँच गरेको थियो। प्राइम एचडीका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। नेपालले आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा घरेलु टोली युएईमाथि 42 रनको शानदार जित हात पारेको छ। जितका लागि 230 रनको विजय लक्ष्य पछ्याएको युएई 46 ओभरमा 187 रनमा अल आउट भयो। युएईका ओपनर आसिफ खानले 115 बलमा 2 चौका र 3 छक्का सहित सर्वाधिक 82 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। नेपालले लिग 2मा पहिलो पटक युएईलाई हराएको हो। 42औं ओभरको दोस्रो बलमा दिपेन्द्र सिंह ऐरीले आसिफ खानलाई कट एन्ड बोल्ड गरेपछि नेपाल जित नजिक पुगेको थियो। जितसँगै नेपाल 32 अङ्कका साथ लिग 2मा 5औं स्थानमा उक्लिएको छ। शीर्ष 5मा रहँदै सोझै ओडीआई मान्यता प्राप्त गर्न अब 4 मध्ये 2 खेलमा जित निकाले पर्याप्त हुनेछ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। फागु पर्व अर्थात् होलीको अवसरमा सद्भाव साटासाट गरी होली मनाइँदै सांस्कृतिक कार्यक्रमको आयोजना उल्लासपूर्ण रूपमा मनाइयो होली, भोलि तराईमा मनाइँदै।
सरकारले सुझाव दिन नीति प्रतिष्ठान बनाए पनि सुझावको व्यवस्था, राष्ट्रहितमा सुझाव दिए पनि सरकारले व्यवस्था गरेको भन्दै आक्रोश, सरकार गैर जिम्मेवार बनेको आरोप।
भावी आइजिपी दौड थप रोचक बन्दै डीआइजीबाट आइजिपी बन्ने दौड तीव्र, राजनीतिक हस्तक्षेप मुख्य कारण।
चिनिया राष्ट्रिय जनकंग्रेसद्वारा यो वर्ष 7% सैन्य खर्च बढाउने घोषणा, चीनलाई दबाउन र नियन्त्रण गर्न बाह्य प्रयास बढ्दै गएको निष्कर्ष।
र विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाल विजयी, युएई 42 रनले पराजित, नेपालको उत्कृष्ट प्रदर्शन।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।